यो त घाउमा पुरा नुन छर्के जस्तो भयो त उनीहरूलाई। यो त धोती खोल र ए जे बारे एआई भन्दै सक्यो। Mic drop. This video is presented by नेपालको आफ्नै shopping app Mounty Mart. A few clicks is all it takes. Hello Jantas and welcome back to my channel. के हुँदैछ चल्ले सबैजनाको। सो आज म फेरि पनि यसको अर्को रियाक्सन भिडियो लिएर अफकोर्स, र आजको पालो भएको छ हाम्रो सेभेज जर्नलिस्टहरूको होइन। यो चाहिँ बेला बेला मिमको सानसानो त्यो अरू मिमहरू हेर्दाखेरि त्यो सानसानो पार्ट आउँदाखेरि रमाइलो लाग्थ्यो। आज त फुल कम्पाइलेसन नै छ होइन। So yes, let's see the video ढिला नगरी है त।
अनि तपाईहरुले चाहिँ संसदमा जे पनि गर्नुहुने प्रतिपक्षी भएकै नाममा।
हामीले के गर्यौं? जे पनि के गर्यौं? हामीले के गर्यौं?
त्यो दिन चाहिँ तपाईको के ब्लड प्रेसर हाई भएको थियो?
उडी उडी हान्नेवाला आन्टी हैन?
के गरे?
ब्लड प्रेसर चेक गर्नु भएको छैन?
ब्लड प्रेसर चेक गर्नु भएको छैन?
त्यो एक पक्षले मात्रै गल्ती हुन्छ, एक हातले ताली मात्रै बाज्छ। हजुर, एक हातले ताली बजाएर
तपाईलाई उच्च रक्तचापको समस्या त छैन नि हैन?
अरे
गरिबी कति घट्यो, शिक्षामा कति सुधार गर्यौं हामीले, स्वास्थ्यमा कति सुधार गर्यौं, अहिले खेलकुदको क्षेत्रमा
तपाईहरुले सबै गरे भए जनताले तपाईहरुलाई यो ठाँचा पुर्याउँदैन थिए है। तपाईँहरुको सबभन्दा ठुलो समस्या चाहिँ मलाई
सबभन्दा मनपर्ने चाहिँ उहाँ हो होइन। हजुरले उहाँले जुन तरिकाले भन्नुहुन्छ नि, यस्तो पुरै तिर यस्तो ताकेर स्वाट छोडेर घ्वाच्च घोस्ने गरी लाग्छ क्या, लास्ट रमाइलो लाग्छ त्यो हेर्न चाहिँ, एउटा रियालिटी चेक पाइन्छ नि त।
जस्तो लाग्छ भने म अरू विषयमा त जान्छु नै। तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी उसले प्राप्त गरेको फागुन 21 को मत र संसदमा उहाँहरूको उपस्थिति त्यो पचाउनै तपाईँहरूलाई गाह्रो भएको छ क्या? तपाईँहरूलाई हाजमोला चाहियो।
यो घडीले चाहिँ तपाईँलाई कहिल्यै नछाड्ने भयो।
अब सुन्नु नि, एउटा कुरा के
आज पनि जनता जान्न चाहन्छन् कार्यक्रम गर्यो, तल कमेन्टमा लेखिहाल्छन् घडी चोर घडी चोर। सुदन किराँतीजी, अबको वैकल्पिक शक्ति को हो त? श्रम संस्कृति पार्टी सपनामा कि विपनामा?
प्युठानी जनता साँच्चै बाठा हुनुहुँदो रहेछ हैन? थरी थरीका माला सूर्य थापालाई भोट चाहिँ अरूलाई दिनुभयो।
यो त घाउमा पुरा नुन छर्के जस्तो भयो त उनीहरूलाई होइन त, पुरा यस्तो।
त्यो सन्दर्भमा तपाईँहरूले के गर्नुभएको थियो?
सुन्नु न, त्यो रवि
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले त्यति बेला कस्तो व्यवहार गरेको थियो?
म तपाईँलाई दावाका साथ होइन, सरकारले साधेको होइन, पीडितहरूले उजुरी सुन्नु न,
कति प्रतिशोध साधेको थियो? रातारात बाहिर भन्छ नि त। अन्तिम इच्छा समेत सोधियो, बेडरुममा पुगेर बेडरुमबाट उठाएर रातारात पोखरा पुर्याइयो, पर्सा पुर्याइयो,
त्यो पुलिसले गरे होला पुलिसले गरे होला, पुलिसले किन गर्यो त्यो?
अहिले पनि त प्रहरीले गरेको होला नि त। त्यसो भए
अहिले पनि त प्रहरीले गरेको होला नि त। त्यसो भए
एउटा घोषणा गर्नुहोस् न, उहाँ दोषी देखिनुभयो भने तपाईँले सांसद पद त्यागेर बझाङमा गएर हलो जोत्न तयार हुनुहुन्छ?
बझाङमा गएर हलो जोत्न तयार हुनुहुन्छ?
तपाईमाथि पनि सडकमा प्रश्न उठ्न थालिसक्यो।
कोही एउटा मान्छे परिचालित मान्छेलाई ल्याएर जाने प्रमाण चाहिएन, कानुन रूपमा हुनु परेन।
माइती घरमा अनसन बसिरहेको तपाईँले अन्याय गर्नुभयो,
कोही मान्छे परिचालित ढङ्गले ल्याएर किन डर लाग्ने?
डर लाग्दैन? गल्ती गर्नुभएको छैन विगतमा?
गल्ती गरे भए चाहिँ के म सांसद जितेर आउँथ्यो होला र?
हावा नचलिकन पात हल्लिन्छ।
यो बाँदरको सन्दर्भमा राष्ट्रपा आएपछि बाँदर आएको होइन नेपालमा।
यो फेरि यही भन्दाखेरि म बिचमा गाई
उहाँको अफकोर्स बिग फ्यान हो म चाहिँ होइन। अब दुईजनाको के हुन्छ हेर्नु न त, भेरी एक्साइटेड।
काण्डमा परे यो धरतीमा जति मान्छेको अधिकार छ
काण्डमा पर्ने जति जिम्मा चाहिँ ठ्याक्कै तपाईँले लिएछ
होइन। यसो छ, मैले फेरि पनि भने बोल्दै गर्दाखेरि पर्ने कुरा मैले अहिले पनि के बताउन खोजेँ,
त्यो एक तोलाको जिब्रो धेरै फड्कार्नु हुँदैन क्या।
संसदमा बाघ जसरी गर्जिनुहुन्छ, एक एक काण्डको छानबिन गर्नुहोस्, ओपन च्यालेन्ज हो भन्नुहुन्छ, अनि सरकारले छानबिन गर्छ, पक्राउ गर्छ, अनि प्रतिशोध देख्नुहुन्छ तपाईँ। संसदमा बाघ जसरी गर्जिने अनि छानबिन गर्न थालेपछि म्याउ गर्ने नेकपा एमालेको स्वभाव।
यो त धोती खोल र ए भन्ने दिमागमा खतरा आइरहेछ क्या।
विष्णु पौडेललाई पक्राउ गर्ने बित्तिकै राजनीतिक प्रतिशोध देख्ने दोषी चस्मा कस्तो है?
दोषी चस्मा कस्तो है?
आफ्नो फाइदाका लागि भागभन्डामा जाने,
फाइदा कहाँ लिए मैले? फाइदा कहाँ लिए?
उपसभामुख लिनुभयो त।
सुशासन हैन र थितिको शासनको ग्यारेन्टी हुन सक्छ, त्यो चाहिँ भन्नु न बरु।
क्यूआरमा पैसा
त्यो चाहिँ भन्नु न बरु। हिजो पूर्वमा सुन्नु न, हिजो सुन्नु न, सुन्नु न,
हिजो छैन त नामै बोलाउँदा
नामै बोलाउँदा
उहाँहरूलाई कस्तो लागेको छ भने
तर उहाँहरूको त्यो इन्टरभ्यूमा जाँदा पनि डरै लाग्छ होला है, ल कहाँबाट के सुन्ने हो कि यो त धोती खोल्दैगा भन्ने हो कि भइरहेको हुन्छ होइन। त्यो डर चाहिँ हुन्छ होला, त्यही पनि जानुहुन्छ होइन, त्यो त जानै पर्यो, गएन भने त फेरि गाह्रो पर्छ। ठिक छ।
कसरी हुन्छ बालेन शाहलाई घुँडा टेकाउने, र्याख पार्ने, झाँको झार्ने। उहाँले अघि पनि जसरी जुन ढङ्गले उहाँ आउनुभयो, आउने शैली नै त्यही हो। त्यसलाई बालेन स्टाइल भन्छ,
त्यसलाई बालेन स्टाइल भन्छ।
कुलिङ अफ पिरियडमा कुलङ्गारका रूपमा काम गरिसकेपछि जनताले तपाईँलाई कुलिङ पिरियडमै राखिदिए।
मैले तपाईँकै केही पार्टीका नेताहरूसँग अनौपचारिक संवाद गर्दा वर्षै पछि बुझाएको छ, अहिले पनि माग्यो। अब तपाईँहरूको सम्पत्ति विवरण आइसकेपछि तपाईँहरू कहाँनिर जाकिने हो थाहा छैन।
मिठो लाग्छ
भन्ने हो भने 10 रुपियाँ हुँदैन, कहाँबाट हुन्छ?
केपी ओलीजीले 10 रुपियाँको समस्या छ?
समस्या छैन, यत्रो
सारा देश चलाएको छ, व्यापारी चलाउँछ, तस्कर चलाउँछ, भ्रष्टाचारी पाल्ने उसै हो, भ्रष्टाचारीलाई जोगाउने उही हो।
वाह क्या एक्टिङ कर।
अध्यक्ष केपी शर्मा ओली, सचिव महेश बस्नेत र सूर्य थापा। एमालेमा अरूले जितोस् बरु, तर यो तीनजनाले चाहिँ जित्नै हुन्न भन्ने थियो।
तर यार यति साह्रो त्यो भन्न पनि एकदमै धेरै ठुलो मुटु चाहिन्छ जस्तो लाग्छ, किनभने त अब उनीहरूको त के हो के होइन, गुन्डा सुन्डा लाएर मान्छे मार्दैनन्, बेड छैन, गोली हान्दैनन्, बेड छैन। सो यार मान्नै पर्छ जर्नलिस्टहरूलाई पनि, यतिको कुरा उठाउनु भनेको त खतरा हो नि होइन।
के थियो भने कम बोल्छ, रुखो बोल्छ, घुलमिल घुलमिल
साह्रै पिरेर बोल्छ, हेपेर बोल्छ,
हेपेर बोल्छ।
मैले कपडा बिहानैदेखि भिजाएर राखेको, सूर्य थापा कता गएछन्, आउलान् र धोलान् भनेको आइदैनन् भन्ने देख्नुभयो।
अनि तपाईँ
है त्यतिखेर त त्यो के भन्छ इलेक्सन गर्ने, सरी नम्बर गर्ने टाइममा त घाम पनि लागेको थिएन नि त, अनि छुट्टै रमाइलो भइरहेको थियो त्यतिखेर पनि, के हो घाम त लागेन त घन्टी बज्न थालेपछि भन्ने टाइपको नि भएको थियो। जस त्यतिखेर रमाइलो चलाएको थियो।
स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको त्यागलाई चाहिँ कसरी स्मरण गर्नु? आफू सभापति भएर पनि अर्को व्यक्तिलाई प्रधानमन्त्री प्रस्ताव गर्नु हो। छाती होस् त रवि लामिछानेको जस्तो, अर्को साम्पाङको जस्तो होइन भनिरहेछन्।
चित्त नदुखाइकन एउटा जवाफ दिनु होला। सामाजिक सञ्जालमा मैले धेरै पढिने कमेन्ट मध्येमा त्यो देख्छु, एमाले बरु मान्छे एमाले बन्न सक्ला होइन, एमाले चाहिँ मान्छे बन्न नसक्ने भयो भन्छ। तपाईँको घरमा कार चाहिँ कतिवटा छ ठ्याक्कै भनिदिनुहोस् न आज।
होइन, कार घरमा छ।
कतिवटा छ?
एउटा छ र एउटा यहाँ छ, अनि त्यसपछि चाहिँ एउटा चाहिँ
त्यसमा कार चाहिँ घरमा राख्ने, साइकल चढेर सर्र हुइकिने होइन त। गृहमन्त्री सुदन गुरुङले दबङ शैलीमा धमाधम काम कारवाही गरिरहनु भएको छ। उहाँ एक्सन ओरिएन्टेड गृहमन्त्री।
के शैलीमा?
तपाईँहरूको सातो गएर डराएर विरोध गर्न थाल्नु भएन।
देशमा एकजना गृहमन्त्री हुनुभएको छ, उहाँले काम गर्दै हुनुहुन्छ।
उहाँले हिन्दी चलचित्र नायकको अनिल कपुरलाई फ्लप खुवाइसक्नुभयो। तपाईँहरू कहाँ हुनुहुन्छ?
तपाईँहरू कहाँ हुनुहुन्छ?
माथि चिलायो चिलायो भनेर सबैलाई ऊ भर्काउने, भित्रबाट चल्ला मुनिबाट चल्ला चोर्ने काम गर्नु भएन। मैले भनेको छु त,
हाम्रो प्रधानमन्त्री चल्ला चोर्न कहाँ जानुहुन्छ तपाईँ?
बिग्रिए जाँड बन्छ, मान्छे बिग्रिए एमाले। मान्छेलाई एमाले बनाउन सकिएला, तर एमालेलाई मान्छे बनाउन सकिँदैन। सुदन किराँतीको स्वभाव भनेको चाहिँ माउ खाने, जहाँ गयो त्यहीँ प्वाल पार्ने, जुन थालमा खायो त्यही थालमा फोहोर गर्ने। स्वर्गबाट बीपी कोइरालाले पनि गिज्याइरहनु भएको छ अरे गाली गरिरहनु भएको छ।
के भनेर पहिलो जननिर्वाचित प्रधानमन्त्री जनताको मतबाट
बीपीको समाजवादलाई पोलेर खानु।
एउटा समय थियो मान्छे केपी ओलीसँग हात मिलाउन पाए हुन्थ्यो भन्थ्यो, एउटा समय आयो मान्छेसँग केपी ओलीसँग हात मिलाउनु पर्ला जस्तो।
गृहमन्त्रीको छानबिनको प्रश्न तपाईँले उसमा गर्नुभयो। गृहमन्त्रीमा चाहिँ भन्नुहोस्,
तपाईँहरूले दुधले नुहाइदिइसक्नुभयो त। सुदन गुरुङ गलत नहुन नै सक्थे, तर त्यसको विधि चाहिँ त्यस्तो देखियो।
सुन्नुहोस् है, म भनिदिइहाल्छु। त्यसमा ठिक छ, रक्सीले नुहाएर आउनुभन्दा त दुधले नुहाएर आएको राम्रो भएन त।
धरानमा तपाईँले त्यहाँको कार्यपालिकाका सदस्यहरूलाई, त्यहाँका जनप्रतिनिधिहरूलाई वाक्क दिक्क बनाउनु भएको थियो।
मैले
धरानले बल्ल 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 त्राण पायो। अब सिंहदरबार आउनुभयो, तपाईँको आलोचकले के भन्छन्?
धरानले सुन्नु न,
भन्छन्,
धरानले सुन्नु न
भन्छन्।
स्वयं जसले पक्रेर ल्यायो त्यही संस्थाको प्रमुखले फोन गर्दा उहाँले भोलि बिहान म काठमाडौँ आइपुग्छु भनेर भन्नुभएको छ। आखिर त्यही कार्यक्रम सकेर आउने साथीहरू पहिले आए, पहिले आउनुभयो, उहाँलाई त धेरै ढिलो ल्याइयो।
आखिर अनुसन्धान हुनु नै छ।
विलम्ब कसरी भयो?
त्यस बिचमा त तपाईँहरूले अनेकन माइक्रो म्यानेजमेन्ट गर्ने अवसर पाउनुहुन्छ नि त, चोचो मोचो मिलाउन पाउनुहुन्छ,
चोचो मोचो मिलाउन पाउनुहुन्छ।
खास तपाईँको नाम चाहिँ हर्कराज राईको सट्टा विरोधराज राई राखे भए एकदमै राम्रो हुन्थ्यो। उहाँको कामै विरोध विरोध र विरोध, किन यस्तो छवि बनाएको?
है सपोर्ट चाहिँ केमा गर्नु भएको छ? तर जेमा नि विरोधै विरोध गरेर सोध्छु त, सपोर्ट चाहिँ केमा गर्नुभएको छ? हजुरलाई केही आइडिया छ भने प्लिज कमेन्ट डाउन बिलो। मेरो दिमागमा त केही नै आएन।
बदनाम होस् गुमनाम नहोस्, रामहरि खतिवडाको एक समयमा नाम थियो, त्यसपछि बदनाम हुनुभयो बिचमा, अहिले गुमनाम हुनुहुन्छ।
क्या सही सही त्यो हुन्छ नि शैली पक्रिन्छ नि त, गुमनाम बदनाम।
विभिन्न किसिमको घटना घट्यो नि त, कोरोना आयो, भूकम्प आयो, तपाईँ सुन्नुहुन्छ भने त्यति जेनजी आन्दोलन अनेकौँ किसिमको।
कोरोना 2019 को अन्तिममा आएको, भूकम्प 2072 मा आएको।
यस्तो हो क्या,
तपाईँहरूले यो देशमा 36 वर्षदेखि खाएको खाएको।
कुलमान घिसिङलाई पनि भित्र्याउनु भयो। कुलमान घिसिङलाई 12 दिनमै उकुस मुकुस बनाइदिनु
12 दिन होइन नि, 2 दिनमा म भनिदिन्छु नि, उहाँलाई त 2 दिनमै उकुस मुकुस पारिदिएको हामीले। उहाँमा नि एउटा आँखाभित्रमा नि प्रधानमन्त्री बन्ने सपना देखियो, उहाँमा एउटा त्यो पलायो। एउटा कुरा के भन्दाखेरि
कोमामा पुगे जस्तो भयो भन्दै हुनुहुन्थ्यो उहाँले 12 दिनमै।
जेनजी आन्दोलनमा सहभागीलाई तपाईँहरूले ल्याउनु
होइन। यसको पहिला बुझ्नुहोस्, तपाईँ एउटा कुरा पहिला बुझ्नुहोस् यहाँ बुझ्नु म बुझाउँछु एकछिन, तपाईँले भन्नुभयो म बुझाउँछु।
होइन, जसरी जगदीश खरेल, महावीर पुन अनि बब्लु गुप्ता अनि सुदन गुरुङसम्मलाई जोड्नुभयो तपाईँहरूले।
चारजनामा कुलमान घिसिङलाई चाहिँ हाम्रो भन्नै मिलेन होइन, उहाँले पनि राजनीति गर्नुभयो, राजनीति गर्ने भनेर
उहाँलाई त कोमामा पुर्याइदिनु भयो, ठिक छ एउटा विषय।
उहाँलाई त कोमामा पुर्याइदिनु भयो, ठिक छ एउटा विषय।
गरिबको चाहिँ कुरा गरिरहने, गरिबको काम कहिले नगर्ने प्रवृत्तिको अन्त्य गर्न खोज्यो।
गरिबको चमेली बोलिदिने कोही छैन भन्ने, अनि गरिबको टहरामा गएर डोजर चलाउने। श्रम संस्कृति पार्टी हर्क संस्कृति पार्टी भनेर राख्दा हुँदैन बरु।
एक महिना भएको छैन रासोपालाई हेर्नु न भने कम्तीमा तपाईँ एकचोटि एमाले काङ्ग्रेस नेकपाको लागि त कम्ती धन्यवाद भन्नुहोस् क्या।
एमाले काङ्ग्रेस नेकपालाई त अहिले देखिँदै देखिँदै टेलिस्कोपले हेर्नुपर्छ।
तर 5 वर्ष अलिकति हामीलाई सिक्ने ठुलो
उनीहरू चाहिँ अहिले रोपेको बदाम जस्ता छन्, तपाईँहरू चाहिँ सिलो खोज्ने बदाम जस्तो हुनुहुन्छ। तपाईँले त्यही चिज उत्तर माग्दाखेरिमा टेबल किन उठाउनु पर्यो?
टेबल मैले मैले फ्ल्याङ
किन हान्नु पर्यो? मर्यादा पालकमाथि किन चढ्नु पर्यो?
हामी त आफ्नो अधिकार खोजेको, प्रतिपक्षको
अधिकार कुर्सी उचालेर पाइन्छ।
कसम यार क्या पेसेन्स हुनुपर्छ होला त है त्यसरी बोल्नलाई, अझ त्यो कुरा सुन्नलाई। यो त रेजबेट भन्दा नि बेसी भयो त, अब के भन्ने ला, कसरी डिफेन्ड गर्ने हुन्छ होला। मलाई त आउँदैन, म त हे गरेर सकेँ नि त यदि मेरो गल्ती भए भए।
त्यो उचालेर मैले राख्नलाई उचालेको सर।
तपाईँको झोलामा तपाईँको एउटा फोटो आयो नि होइन?
हजुर, त्यो त एआईले बनाएको सर, यसरी गरेकै छैन। नारा लगाउनलाई हात यसरी उठाएको हो।
उठाउँछ हामी विद्यार्थी हुँदा नारा लाउँदा
मैले
अहिले त क्या सजिलो हुन्छ, जे बारे एआई एआई भन्दै सक्यो।
कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर हल्लाउँछ भन्छ?
होइन, यस्तो छ, कुकुरले पुच्छर हल्लाउँछ र पुच्छरले कुकुर हल्लाउँछ भन्दा पनि दिमागले चाहिँ हातखुट्टा सबै हल्लाउँछ, त्यो दिमाग चाहिँ हामी हो।
म त एक्जाम्पल राम्रै दिनुभयो भनेर बसिरहेको थिएँ म चाहिँ।
तपाईँले पाउनुहुन्छ एउटा कुरा भएर
मैले मर्थेँ भन्नुभयो, नेपालीहरू धेरै
तपाईँले पाउँथे होइन, मैले फेरि पनि भने यसलाई तपाईँले त्यो भन्नु भनेको यो हाम्रो कम्युनिटी
म प्रश्न चाहिँ कहाँ जान लागेको भने, म प्रश्न चाहिँ कहाँ जान लागेको भने मेरो यो कार्यक्रमको फर्मेटमा एउटा तपाईँहरूलाई मेरो अनुरोध छ, एउटा र अर्को चाहिँ मैले प्रश्न नसोद्धासम्म वाद विवाद नगर्ने भन्ने।
सबलाई बोल्नुपर्छ होइन, त्यो पालै पिलो बोल्नलाई गाह्रो हुन्छ सबले। अब सबै बोल्ने बोल्ने भएपछि त्यही त हुँदैन, कोही न कोही त सुन्ने हुनुपर्छ, त्यही भएर हामी यहाँ सुन्ने पक्षमा छौँ।
किनभने हामी हामी त्यसो गरौँ भन्यो, तपाईँहरू गरिरहनु भएको छ, मेरो तपाईँहरूप्रति साधुवाद।
पालना गर्छौँ, सुरुमा भनिदिएको भए हुन्थ्यो।
हामी मिलेर जानु के भयो त? सत्ता तपाईँहरू चलाउनुहोस् 5 वर्ष।
मिलेर चाहिँ किन जाने? हिजो तपाईँहरू मिलेर हिजो देवराज घिमिरेले पनि उहाँहरू 21 जना हुँदा देवराज घिमिरेले उहाँहरू 21 जना हुनुहुन्छ भनेर मान्नु भएको थियो।
सुन्नु,
त्यही भएर दुनियाँ गोलो छ, फर्केर आफ्नो पालो एकदमै आउँछ, त्यही भएर कहिले नि घमण्ड गर्नु हुँदैन हुन्छ नि, सबैलाई माया गर्नुपर्छ, हम्बल रहनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
शाहको व्यक्तित्व देखेर चाहिँ तपाईँ लोभिनुहुन्छ अरे होइन?
किन लोभिन्नु?
उहाँको T shirt pant coat लाएर ट्याक्क उहाँको व्यक्तित्व छ नि अनि हर्क साम्पाङ चाहिँ जिपर पनि लाउनु बिर्सिने।
no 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 त्यस्तो। त्यो नो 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 नो, ऋण लिएको छ है, 4-5 जना बस्यो होइन। अनि
देश बनाउनको लागि ऋण त लिनु पर्यो नि, पुँजी चाहियो।
हामीलाई दियो भने म एकै पैसामा ऋण लिन्छु, तपाईँलाई म लेखेर दिन्छु,
लगानी चाहियो।
यो त मैले सुनेको छ, of course.
Harka साम्पाङले त्यो देश चलाउनु पायो भने हामी बिना ऋणकै चलाउँछौँ, बुझ्नुभयो? त्यो हुत्ती छैन भने छोडिदिनु भनेर मैले
श्रमदान गरेकै भरमा देश चल्छ त?
चल्दैन नि।
त्यो धनकुटाको मैले उहाँको मलाई नाम पनि याद छ, उहाँ त्यो किसानको नाम चाहिँ गोविन्द केही हो। उहाँको त मकैबारीको जुन हालत भयो बाँदरले, यस्ता धेरै समस्या जनताका छन्, यो समाधान गर्न कहाँ जाने, कहिले समाधान गर्ने? तपाईँले धनकुटाको जनताले खालि यही कुरा गर्न पठायो संसदमा।
त्यही त।
ओके, सो हाम्रो यो जर्नलिस्टको सेभेज क्वेसन, सेभेज एन्सरहरू चाहिँ एकदमै रमाइलो नै थियो होइन। यो नि एकदमै खत्रै हो काम त होइन, पुरा सबलाई रियालिटी चेक दिन्छ नि, यस्तो गरे यस्तो किन भएन त, यो किन गर्नुभयो त भनेर क्वेसन गर्नु चाहिँ एकदमै एकदमै खतरा कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने मेरो काहीँ गएर केही कसैले अरूले मिस्टेक गरेको छ भने मैले चाहिँ त्यो प्रपरली भन्न सक्दिनँ होला होइन, अलिकति हुन्छ नि अलिकति नराम्रो लागेर त्यो हुन्छ नि रोला रोला जस्तो गर्छ होला सायद म त, किनभने म खासै बाज्ने मान्छे होइन एन्ड यो काम पनि खासै गर्न सक्दैन जस्तो लाग्छ मैले चाहिँ होइन। त्यही भएर मलाई चाहिँ यो काम चाहिँ एकदमै खतरा लाग्छ। अझ जर्नलिस्ट भएर नि यत्तिको सेभेज हुनु, सिधा सिधा कुरा गर्नु होइन, जवाफ दिनु एकदमै दामी लाग्छ मलाई चाहिँ। सो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो please let me know. And yes, आज चाहिँ यति नै भन्छु म। एन्ड जर्नलिस्टको ट्रेनिङ पनि गर्नुपर्छ क्या हो भइरहेको छ, तर यसरी कुरा गर्न चाहिँ सक्दैन होला म होइन, त्यही भएर यो कुरा यहीँ छोडिदिउँ, म युट्युबरै ठिक छु। एन्ड यस, आज चाहिँ यति नै भन्छु। एन्ड नेपालको आफ्नै सपिङ एप माउन्टी मार्ट पनि छ, त्यो पनि डाउनलोड गर्न नबिर्सिनु होला। आफूलाई के के चाहिन्छ मगाएर मजाले आनन्द लिनु होला भन्न चाहन्छु म। And thank you for watching. I love you all. Okay, bye.